दर्शकवृन्द नमस्कार, जय श्री सीताराम। हामी भक्तपुर जिल्लामा रहेको मध्यपुर ठिमी महोत्सवमा छौँ र यो 26 वर्षपछि लागेको महोत्सवमा यो मेलामा हामी आइपुगेका छौँ। यहाँ विभिन्न स्थानीयमा भएका जुन माटाका भाँडा र विभिन्न सामानहरू प्रदर्शनी गर्न राखिएको थियो यो महोत्सवमा। र यहाँ पुरानाभन्दा पुरानो एउटा सङ्ग्रहालय हामीले भेट्यौँ, जहाँ हाम्रा पुर्खाहरूले जाँतो, ढिकी लगायत माटाका भाँडा राखिएको ठाउँ। हामी हाँडी गाउँ भनेर सम्झन्छौँ। हाँडी गाउँमा करिब 300 वर्ष पहिले बनाएको एउटा घडा, त्यो घडा पनि हामीले यहाँ फेला पारेका छौँ। लेखिएको छ घडामा 300 वर्ष भइसकेको छ, 300 वर्ष अघिको यो पुरानो घडा लगायत विभिन्न पुराना सङ्ग्रहालयहरू हामीले भेट्याएका छौँ र विभिन्न त्यहाँ स्थानीयले आफ्नो कला प्रदर्शनी गरेका छन्। विभिन्न अब जात जाति भाषा संस्कृतिको देश हाम्रो र हामी आज पुरानो ठिमी काठमाडौँमा उपत्यकामा रहेको पुरानोभन्दा पुरानो यो मध्यपुर ठिमी नगरपालिका वार्ड नम्बर 6 र 5 मा विशेष महोत्सव यहाँहरू समक्ष प्रस्तुति गरिरहेका छौँ। हामी विशेष गरेर यो महोत्सवको हजुरहरूले हेरेर आनन्द लिनुहोला। यहाँबाट पनि जय श्रीराम।
अस्ति उहाँकै भर्ने काटेको थियो है।
आयो होला पछि।
छैन नि।
छैन?
छैन। उहाँको ठ्याक्कै छ। त्यसै आराम गर्नु। नारायण। यो हाम्रो नेवारीहरूले यसरी वो खान्छ, वो भन्छ यो भाँडालाई नेवारीमा। यो माया वो, यो मु वो भन्छ होइन।
खास के पकाउँदै हुनुहुन्छ बहिनी? यो के हो यो?
भाँडा हो यो, मासको भाँडा।
मासको? नेपालीमा मासको, अनि तपाईँहरूको भाषामा?
हाम्रो भाषामा म्याओ।
म्याङ्गो?
म्याओ।
म्याओ? हामीलाई त भन्नै आउँदैन है।
ए। खेत या म्याओ।
अनि यो नेवारहरूले समयपछि खाँदाखेरि यसरी आइना
नमस्कार, जय श्री सीताराम। हामी अहिले भक्तपुर जिल्लामा रहेको पुरानो ठिमीमा छौँ, मध्यपुर ठिमीमा। र यो हामीले देख्छौँ काठको हो कि धुलाको हो कि के को हो यो हजुर?
यो ढुङ्गाको हाम्रो मल्लकालीन टाइमको 300 वर्षभन्दा पहिलाको यो हाम्रो एउटै दुईटा मात्रै छ, भक्तपुरमा एउटा, यहाँ ठिमीमा एउटा ढुङ्गाको, यो एउटै ढुङ्गाको।
अहिले त काठको पनि आउनु लाग्यो, मेसिनको प्रयोग गर्दा छन् होइन।
हजुर हजुर
हजुरले चाहिँ यो 300 वर्ष पुरानो भनेपछि हजुरका बाजे जिजुबाजेले
हजुर। जुजुबाजे हाम्रो, हजुर, जुजुबाजेहरूले बचाएर राखेको यो चाहिँ।
गरेको कामलाई हजुरले अँगालो मार्ने अब आउने पुस्ताले नबिर्सुन् भनेर यसलाई संरक्षित गरेर राखिएको छ।
हजुर हजुर हजुर। हाम्रो नबिर्सिनु पनि राख्यो। हजुर, अब यो महोत्सवमा हामीले यो देखाएको छौँ।
कति युवाहरूले चाहिँ यो केही होइन भनेर छोड्छन् नि त, हजुरलाई के लाग्छ?
त्यस्तै भइरहेछ, सबै विदेश प्लान पनि भइरहेछ, तर मैले चाहिँ सम्हालेर आफ्नो सेरामिक जोजोल्पा सेरामिक पनि बनाएर युवाहरूलाई चाहिँ काम पनि दिइरहेछौँ, अरू ट्रेनिङहरू पनि दिइरहेछौँ।
खास गरी नेपालमा केही काम छैन भन्नेहरू युवाहरू बाहिर गएका छन्, उनीहरूका लागि के भन्न चाहनुहुन्छ?
हजुर, हाम्रो यो नेपालमा गर्न सके सबै छ। हाम्रो मौलिक हस्तकलाका सामानहरू देश विदेशमा धेरै आयात निर्यात भइरहेको छ। यसमा लाग्यो भने चाहिँ काम जति पनि पाइन्छ।
हामीले यो काम गरेर विश्वमा चिनाउन सकिन्छ होइन?
हजुर, यो ह्यान्डमेड विश्वले हेरिरहेछ।
एउटा माटाको भाँडो तयार गरेर कुन खालको तयार गर्ने भन्ने कुरो हजुरहरूको हातमा एक खालको भन्छन्
हजुर हजुर हजुर। अहिले विभिन्न रोगहरू प्रेसर कुकर, त्यो प्लास्टिकको भाँडाकुँडाले विभिन्न रोगहरू आएको बेलामा माटोकै, बुद्धको पालामा पनि माटोकै युज गर्थ्यो। अहिले हामीले पनि कराईहरू, खाना बनाउने भाँडाहरू बनाएर माटोकै फेरि प्रविधि चाहिँ ल्याउँदैछौँ हामी पनि।
पूर्ण होइन, माटामा हामीले भिजा माटोमा पानी राखेर खायौँ भने पनि हाम्रो स्वास्थ्यको लाभ हुन्छ होइन त?
हजुर, पूर्ण। हजुर, स्वास्थ्यको लागि यो 100% शुद्ध।
भनेपछि भाँडा, अब प्रत्येक भाँडाहरू भात पकाउनेदेखि लिएर होइन, तरकारी पकाउने, सब्जी पकाउने सबै तयारी गर्नुपर्छ होइन।
हजुर, सबै छन् यता, सबै डेमो हेर्न सक्नुहुन्छ। शुद्ध 100% माटोको प्रकृतिसँग, हामी शरीरमा पनि माटो छन्, प्रकृतिसँग टच हुने खालको, हामीलाई कुनै साइड इफेक्ट हुँदैन। माटो भनेको 100% प्रकृति।
हजुरहरू जस्ता युवा कति लाग्नुभएछ खास गरेर आफ्नो यो संरक्षण, धर्म संस्कृति, आफ्नो कला बचाउनको लागि?
पहिला त एक टाइममा चाहिँ गायबै भइसक्यो, अहिले चाहिँ युवाहरू पनि अहिले यो हो भन्ने चाहिँ धेरै रेस्टुरेन्टहरूमा यताउता स्कुलहरूमा पनि पोत्री क्लासहरू हुन थालेको छ।
सक्रिय छ अहिले।
पोत्री भनेकोलाई त्यो माटोको भाँडालाई चाहिँ अहिले बचाउनु पर्छ भन्ने अभियानमै छौँ हामी युवा चाहिँ।
खास गरी विभिन्न कलेज स्कुलमा गएर चाहिँ हजुरहरूले हाम्रो देशको कला संस्कृति बचाउनुपर्छ, हाम्रा अघिका पिताहरू पुर्खाहरूले गरेको यो एउटा कला हो, त्यति बेला एउटा वैज्ञानिक हो, भात के गरी पकाउने हो, जुन बेला भाँडाकुँडा थिएन, आविष्कार भएको थिएन होइन, त्यति बेलाका वैज्ञानिक हाम्रा जिजुबाजेहरूले तयार गरेको हो नि त होइन।
हजुर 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 हजुर, एकदम थिएन त्यो बेला माटोको। हजुर हजुर हजुर, एकदम।
यो जिजुबाजेहरूले तयार गरिसकेपछि अनि अरूले चाहिँ खास गरी यस्तो बनाउनु पर्ने रहेछ भन्दा पछि आविष्कार गरेको होइन त?
हजुर हजुर हजुर। त्यो हाम्रो ब्रह्मा विष्णु महेश्वर त्यो एउटा यज्ञ गर्नलाई चाहिँ अब कहाँबाट भाँडाकुँडा ल्याउने भन्ने हिसाबले चाहिँ अनि विष्णुले चाहिँ चक्र दिएको, यो ढुङ्गाको चक्र।
ए भनिन्छ नि, भगवान्ले बनाउनु पर्दा पनि हामीलाई सृष्टि गर्नु हामीले आफूले बनेको मात्रै रहेछौँ, भगवान्ले बनाएको।
हजुर हजुर
जस्तै हजुरलाई एउटा भाँडो तयार गर्नलाई कति थोक चाहिन्छ?
हजुर। सबै सबै अब हामीलाई चक्र चाहियो, विष्णुको चक्र, कुमालेको चक्र भन्ने यही भयो।
कति थोक चाहिन्छ? हजुर,
अनि माटो मिलाउनु पर्यो, माटो बनाएर सुकाउनु पर्यो। अब पहिला पहिला भए परालले छोपेर पोलिन्थ्यो, अहिले चाहिँ नयाँ युग इलेक्ट्रिक आएको छ, दाउराले पोल्ने त्यस्तो आएको छ।
भनेपछि यहाँ धागो पनि चाहियो नि, धागो पनि चाहियो।
हजुर, काट्नलाई धागो चाहिन्छ।
मैले के भन्दैछु भने भगवान्ले हामीलाई आविष्कार गर्न बनाउनलाई जसरी हजुरहरूलाई यो चिज चाहियो, त्यसै गरी भगवान्ले हाम्रो सृष्टि गर्नको लागि त्यति चिज चाहियो होइन।
ए ए हजुर, हजुर चाहियो। हजुर, धागो पानी चाहियो। हजुर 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 हजुर।
हामीले देख्छौँ एउटा मान्छे उभियो, त्यो भित्र सुन्ने कान भएन भने के काम लाग्यो, देख्ने आँखा भएन भने के काम लाग्यो, सुन्ने नाक भएन भने के काम लाग्यो, जिब्रो भएन भने के लाग्यो, तर सिङ्गो मान्छेको हामीले अनुभव गर्छौँ नि।
के के छन् त? आहा, के काम लाग्यो एउटा? हजुर
भनेपछि यो माटाको भाँडो बनाउनलाई माटो चाहियो, मान्छे चाहियो, धागो चाहियो, पानी पनि चाहियो होला।
हजुर हजुर, चाहियो चाहियो चाहियो, पानी चाहियो।
विभिन्न तरिकाले बनाएर यो पञ्चतत्त्व जस्तो बनाएर यसरी बनाउनु भएको छ।
हजुर
हजुरहरूले आफ्नो देशको कला संस्कृति बचाइराख्नुपर्छ होइन।
हजुर
हजुरहरू जस्तो युवा लागिरहनुपर्छ र आफ्नो देशको बारेमा, आफ्नो कलाको बारेमा सबैलाई कला प्रदर्शन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर
यहाँलाई के लाग्छ?
हजुर। हामीलाई पनि यही मध्यपुर महोत्सवमा यही कला प्रदर्शनीको लागि नै यो 12, 13, 14 गरेका छौँ हामीले। हामीले देख्नै नपाएका चिजहरू पनि हामीले देखाएका छौँ। अब यो 300 वर्ष पुरानो ढुङ्गाको चाखा देखाएका छौँ। अब विभिन्न सेरामिकका सामानहरू देखाएका छौँ। अनि माटाका पुरानो पुरानो भाँडाहरू पनि देखाएका छौँ। विभिन्न छन्।
खास हाम्रो टेलिभिजन हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ मध्यपुर ठिमीमा आएर?
मध्यपुर आउनु Welcome मध्यपुरमा यो 12, 13, 14 अब आज दोस्रो दिन भयो, भोलिसम्म बाँकी छ। सबैजना हेर्न आउनु होला, मध्यपुर ठिमीमा आउनुहोस्, हेर्नुहोस्।
सबैभन्दा सहर मध्ये पुरानो सहर काठमाडौँको ठिमी होला सबैभन्दा पुरानो, जहाँ पहिले आएर यहाँ बसोबास गरेका थिए त्यहाँबाट चाहिँ सुरु भयो।
ठिमी नै हो हजुर, ठिमीमै पर्यो। गरेको छ।
किनभने यहाँ घना बस्ती देखिन्छ होइन, ठाउँ नपुगेकोले होइन नि त, उही घर मुनि मुनि मुनिबाट सुरु हिँडेर हिँड्नुपर्ने ठाउँ पनि रहेछ एकदम पुरानो होइन त, धेरै पुरानो।
थियो हजुर। सुरु भयो हजुर। एकदम घर मुनि मुनिबाट हजुर। यो काठमा
कति वर्ष पुरानो यहाँलाई थाहा छ यसबारे?
यो बारेमा चाहिँ खासै हामीलाई त जानकारी भएन, छैन। अनि हजुर,
अभिलेखै छैन।
अभिलेखै छैन।
अभिलेखै छैन।
सयौँ वर्ष भइसक्यो
सयौँ होइन, दसौँ हजार वर्ष, दसौँ हजार वर्ष।
यो थाहा नै भएन।
एक आपसमा प्रेम लाभ।
हुँदैन, केही पनि हुँदैन, अलि हुन्छ नि यो त।
के गमला? के बनाउँदै हुनुहुन्छ यो?
गमला।
गमला है?
हजुर।
एकै दिनमा तयारी हुन्छ?
एक किसिमको हुँदैन, अब आज यसो बनाउने तयार गर्नु टाइम लाग्छ, अब तयार गर्नु टाइम लाग्छ नि, 2-3 दिन त एक हप्ता लाग्छ।
गमला भनेको ड्रागन हो, ड्रागन भएको टेपो भयो। यसमा चाहिँ विभिन्न प्रयोग अनुसार चाहिँ अलिकति हाई प्रोफाइलमा प्रयोग गरिन्छ। यो सबै क्लथिङ वेभिङको लागि प्रयोग हुने हो।
धागो बन्ने जस्तो छ होइन?
धागो बेरेर जुन वार्पिनमा प्रयोग हुने धागो बेर्नको लागि युज हुने उपकरणहरू।
यो सबै पुरानो होइन?
हजुर।
आफ्नो धर्म संस्कृति कला बिर्सनु हुँदैन, त्यसैका लागि संरक्षण गर्नुपर्छ आफ्नो धर्म संस्कृति।
यो लगभग नारो टेप भनेको हाँडीगाउँ, अहिलेको हालको हाँडीगाउँ विशालनगर पनि भनिन्छ, त्यहाँ बनेको टेपो हो। यो नारो भनेको हामी हाम्रो भाषामा चाहिँ नर वा नारो भनिन्छ, त्यसमा त्यहाँ बनेको टेपोलाई नारो टेपो। यो हामीलाई प्राप्त भएको धेरै भयो, यो लगभग चाहिँ 300 वर्षको हाराहारीको पुरानो टेपो हो। यो हाँडीगाउँमा बनाउन नछाडेकै लगभग भइसक्यो, धेरै 50, 60, 70 वर्ष कति वर्ष भइसक्यो, त्योभन्दा अगाडि लगभग त्यतिको।
300 वर्ष पुरानो है? 300 वर्ष पुरानो भनेदेखि अब चान्चुन कुरो छैन।
यो चाहिँ मेरो बाजे आफैले बनाएको। मेरो बाजेको नाम चाहिँ 2015 सालमा आफैले लेखेको छ, यहाँ लेखेकै छ। 2015 साल भनेपछि हालको वर्षबाट लगभग 65, 66 वर्ष अगाडिको मेरो बाजेको नाम चाहिँ आफैले लेख्नु भएको छ यसमा। सङ्ग्रहालय हो।
एउटै मात्रै सङ्ग्रहालय र हामीसित जोड्ने हजुरको शुभ परिचय।
हजुर, म नमस्ते, म चाहिँ सन्तोष प्रजापति, यस आकाशे सङ्ग्रहालयको संरक्षक हो म।
संयोजक हुनुहुन्छ है
अहिले चाहिँ मेरो बुवाले चाहिँ कलेक्सन गर्नुभयो, अब हामी चाहिँ यसमा सपोर्टिङ रूपमा चाहिँ संरक्षण कसरी गर्ने भनेर बुवालाई सहयोगी।
कमसेकम लोप हुन लागेको यो होइन चिजहरूलाई आउने पुस्ताहरूलाई देखाउँ भनेर संरक्षण गरेर राख्नु भएको छ होइन त?
हजुर हजुर। अब यो विभिन्न कुराहरू हामीले लाइफस्टाइलमा गरिआएको कामहरूलाई चाहिँ यो लुसी भयो, यो हाम्रो मकै कुट्ने हाम्रो पुरानो चुलो भयो, यो ढिकी भयो, धान कुट्ने प्रयोग हुने यो फोटोमा देखाइएको छ।
अगाडिका
धान चाहिँ यसरी कुटिन्छ।
ए बागलुङ
बागलुङको नाला भन्नु अझ वेगा नभए हिन्दी खलाउँदै
मुख हिन्दी अनि धागो मिलाउने ए लामो लामो हुन्छ नि, चौडा ठुल्ठुलो कपडा बुन्नलाई यसमा बेर्छ धागो पहिला।
दुन त पहिला चाहिँ हामीले सबभन्दा पहिला पुरानो हाम्रो बाजे बोजूहरूले चाहिँ यसरी गर्नुहुन्थ्यो।
यो लट्ठी राखेर त्यसपछि मेडिभल टाइममा चाहिँ अब यसलाई चाहिँ अलिकति हल्का सजिलो पार्ने हिसाबले वार्ड भन्ने आयो, यसमा ऱ्याप गरियो। अनि त्यसपछि चाहिँ हाते तानमा चाहिँ लोड गर्न सजिलो भयो।
एकदम छैन यो भन्दा।
यसले गर्दाखेरि सबभन्दा पहिला चाहिँ यसरी गर्थ्यौँ हामी।
ये धागा है ना, इसमें बेचता है सब कपड़ा बुनने के लिए।
यसमा त्यसपछि एउटा ट्रान्सफर्म गरेर यसमा लगाइन्छ र यो हाते तानमा चाहिँ अनि तान बुन्ने भयो।
यसलाई पहिला हाते तान भनिन्थ्यो होइन, पहिला पुर्खाहरूले बनाएको
हाते तान हो। पुर्खा भनेको मेरो आमा, मेरो बुवा आमासम्मको पालामा राम्रै प्रयोग हुन्थ्यो।
चलिरहेको थियो।
अहिले चाहिँ पावर लुमहरू आएर मसिनहरू, आधुनिक मसिन आएर चाहिँ अब अलिकति कम भयो हो।
हजुर,
यो चाहिँ अलिअलि मात्र बुनिन्छ, खासै अब प्रयोगमा छैन सायद।
यिनीहरू चाहिँ यो चाहिँ यता चाहिँ
यताबाट जाउँ कि हामी यताबाट।
धन्यवाद मध्यपुर महोत्सव। यो नागाचा प्याखा भनेर नेवारीमा नागाचा प्याखा भन्छ भने यसलाई नेपालीमा भस्मासुर नाच पनि भन्ने गरिन्छ। भस्मासुर नाच भनेको भस्मासुर दैत्यले महादेवबाट वरदान पाइसकेपछि उसले जसलाई छोयो त्यो भस्म हुने वरदान पाएको हुँदा चाहिँ उसले चाहिँ महादेवलाई नै छोएर हेरौँ भनेर उसले महादेवलाई लखेट्या हुन्छ त्यो भस्मासुरले। त्यसको लागि बच्नको लागि महादेव भागिरहेको बेलामा नारायणले चाहिँ एउटा केटीको रूप लिएर उसलाई चाहिँ बिचमा मोहिनी ल्याएर नाचाउने गरिन्छ। त्यसैको नाच चाहिँ यहाँ प्रस्तुत गरिरहेको छ। यो चाहिँ विभिन्न हाम्रो गाई जात्रामा भैरव नाच देखाउँदा पनि यसलाई चाहिँ एउटा साँझाको रूपमा पनि निकाल्ने गर्छ। अहिले चाहिँ यो साँझाको रूपमा निकाल्ने नाचलाई नै।
न्हेगला 480 छिया।